दर्शकबिन, यति बेला फ्रेममा देख्दै हुनुहुन्छ सक्रिय श्रमदाता तथा समाजसेवी श्याम कुलुङ हुनुहुन्छ। उहाँमाथि दुःखनीय घटना घटेको छ। दार्चुलाको पुल निर्माण गर्ने क्रममा श्रमदान गर्ने क्रममा खुट्टा भाँच्यो। अहिले मेजर अपरेसन गरेर करिब एक महिना भइसकेको छ। अर्को अपरेसन एक सातापछि हुने भनेको छ। माननीय हर्क साम्पाङले पनि फोन गरेर म तपाईँलाई भेट्छु भन्नुभयो, तर करिब एक महिना बितिसक्दा पनि उहाँ आउनु भएन भन्ने अलिक गुनासो पोख्दै हुनुहुन्छ। तपाईँले देख्दै हुनुहुन्छ दार्चुलाको पुल निर्माण गर्ने क्रममा उहाँको खुट्टा यसरी भाँचिएको थियो र विशेषतः स्ट्रेचरमा बोकेर करिब 3 दिन पछाडि मात्रै काठमाडौँ आइपुगेको छ र उहाँको खुट्टा 3 ठाउँमा भाँचिएको छ र अहिले विशेषतः स्टिल प्रयोग गरेको छ। स्टिलले चाहिँ बाँधिएको अवस्था देख्न सक्नुहुन्छ। तपाईँलाई हामीले यो भिडियो एक्सरेको चाहिँ रिपोर्ट पनि हामी देखाउनेछौँ। यसरी चाहिँ उहाँलाई काठमाडौँमा ल्याउनु भएको थियो।
हाम्रो भाइ दशा लागेर यस्तो भयो।
त्यहाँ एउटा अलि उ केही भयो त हुन्छ यहीँ सुत्नु
अलिकति टाउको चाहिँ माथि भाइ।
भयो, ठिक छ।
एकछिन एकछिन सामसर एकछिन है। ल साथीहरू, गाउँघरमा बिराम हुँदाखेरि यस्तो दुःख हुन्छ है। यस्तो ओह्रालो बाटो छ, गाराङ गुरुङ पानी परिराखेको छ। हामी चाहिँ हाम्रो श्याम कुलुङ भाइलाई चाहिँ हस्पिटल लाँदैछौँ। अलिकति ब्यालेन्स नभएर खुट्टा चाहिँ भयो, पल्ट्यो, त्यही भएर हाम्रो आर्मी दाजुभाइहरूले पनि सहयोग गरिराख्नु भएको छ। लानलाई स्थानीय भाइहरू हुनुहुन्छ। अघि यो बाटो भर्खरै गएको हामी पुलको सामान बोकेर यसरी हामी देश बनाउन दुःख गरिरहेको छौँ। दुःख साथसाथै ज्यानलाई पनि पीडा भइरहेको छ। देशभक्ति श्रमदाताहरू भनेको चाहिँ यस्तो हुनुपर्छ है साथीहरू। पुग्न आँट्यो। यो कुनै नाटक होइन है साथी, यस्तो छ बाटो। हाम्रो बिरामीलाई बल्ल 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 रोडमा झार। ल साथीहरू, अब हामी आर्मीहरूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँकै गाडीमा हामी खलङ्गासम्म पुग्यौँ। अब हामी लान्छ।
नमस्कार दर्शकबिन, हामीसँग हुनुहुन्छ श्रमदाता श्याम कुलुङसँग आज विशेष संवाद गर्नका लागि गइरहेको छु। विशेषतः पछिल्लो समयमा दार्चुलाको झोलुङ्गे पुल निर्माण गर्ने क्रममा उहाँको खुट्टा भाँचिएको अवस्था देख्न सक्नुहुन्छ। त्यो बेला नै उहाँले जुन सामानहरू खाम्बा टाइपको चाहिँ कुनै पनि सामानहरू बोकेको अवस्थामा त्यो बेला चाहिँ त्यस किसिमको चाहिँ घटना भयो भन्ने कुरा आएको छ र उहाँसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्ते सर।
नमस्कार, धन्यवाद हजुरलाई।
हजुर हजुर, खास तपाईँलाई के भएको हो सर? तपाईँको चाहिँ खुट्टा भाँचिएको रहेछ, के भएको घटना त्यसको बारेमा?
हजुर, धन्यवाद तपाईँलाई। पहिलोपटक यो हजुर प्रश्न गर्नुभयो, बोल्न पनि पाइरहेको छु। मेरो दुःख बिसाउन पाउँदा आफूलाई हल्का भएको महसुस गरिरहेको छु।
हजुर,
हजुर, म वैशाख 15 गतेको घटना हो।
हजुर,
दार्चुलाको दुमलिङमा चाहिँ श्रमदानको क्रममा राङथालाबाट चाहिँ हामी पुलको सामान ओसारेर माथि जाँदै थियौँ काठे दुमलिङतर्फ, जहाँ निर्माण भइरहेको छ।
हजुर हजुर हजुर
त्यही ठाउँमा जाने क्रममा चाहिँ त्यहाँ फोर्जी डाँडा भन्छ।
हजुर
फोर्जी डाँडाबाट हामी जस्ट अलिकति मात्रै म उता क्रस गरेर, म फोर्जी डाँडा क्रस गरेर म उता अगाडि बढ्ने क्रममा मैले चाहिँ पुलको सामान बोकेको थिएँ माथि।
हजुर
अनि हिँड्दा चाहिँ मेरो खुट्टा अलिकति डिसब्यालेन्स पनि भयो पहाडको ठाउँमा होइन।
हजुर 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 हजुर
अनि खुट्टा यसरी चाहिँ पोल्टेको पोल्टेको त्यति कडक्कै खुट्टा गयो, भाँचियो।
हजुर हजुर हजुर
मेरो त्यतिखेर चाहिँ निकै नै अब भित्र हड्डी चाहिँ धेरै ठाउँ भाँचिएको रहेछ। हजुर,
हजुर हजुर हजुर। तपाईँको जुन तपाईँले एउटा एक्सरे पनि गर्नुभएको छ, अहिले त्यो एक्सरेको पनि हामी देखाइदिउँ ल।
ए हजुर, छ हजुर मसँग। ए हस्, ए यहाँ क्यामेरामा सो हुन्छ कि हुँदैन?
हजुर हजुर, भइरहेछ।
देखिन्छ?
हजुर, देखिरहेछ देखिरहेछ सर, देखिरहेछ।
मेरो यो दाहिने खुट्टा हो।
हजुर
यहाँनिर एउटा हड्डीको टुक्रा यसरी चाहिँ भाँचेर तल झरेछ।
हजुर
अनि यो मेरो पैतालाले चाहिँ यहाँबाट ठाउँ छोडेछ, उता सरेछ।
हजुर
बाहिरपट्टिको मेरो आउटसाइडको बोन हड्डी हो यो होइन।
हजुर
यो हड्डी यसरी ठक्कै यता भाँचिएको छ।
हजुर
त्यस पश्चात मासतिर चोइटेर उँभो गएको छ है।
हजुर
अनि फेरि यता भित्रपट्टिको जुन हड्डी छ यहाँ, यो पनि ठक्कै भाँचियो।
हजुर
गर्दाखेरि मेरो लगभग 3 ठाउँ चाहिँ मेरो हड्डी यहाँ, यो त 2 ठाउँ भयो होइन, 3 ठाउँ झन् 4 ठाउँ जस्तो मेरो हड्डी चाहिँ भाँचियो होइन।
हजुर हजुर
त्यसपछि अहिले अपरेसन गर्दा चाहिँ यो किसिमले अपरेसन मेरो भएको छ है।
हजुर
देख्नुहुन्छ होला यहाँ, देखिन्छ देखिँदैन नि?
हजुर हजुर ठिक छ, ठिक छ, एकछिनपछि हामी फोटो पनि राखौँला, केही छैन।
मेरो अपरेसन चाहिँ भएको छ।
हजुर।
अनि अब मेरो अझ 1 महिना 9 दिन हुँदैछ।
हजुर।
अब मेरो 6 हप्ता अपरेसन भएको 6 हप्तापछि चाहिँ मेरो एउटा यहाँनिर नट झिक्नु पर्ने छ।
हजुर। हजुर।
जुन मेरो पैताला तल सरेको थियो त्यो नटले चाहिँ यसरी लक गरेको छ।
हजुर।
अनि यो 6 हप्तामा चाहिँ यो नट एउटा नट झिकेपछि चाहिँ बल्ल मैले भुइँमा टेक्नुपर्ने सुरुवात गर्नुपर्ने छ। त्यसले गर्दा अब 1 हप्ता बाँकी छ 6 हप्ता पुग्नलाई, त्यही पर्खाइमा छु।
हजुर। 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 हजुर।
अब यस्तै नै छ भन्नु पर्यो। हजुर,
हजुर हजुर। अनि कुलुङ सर, अब विशेष त तपाईँ दार्चुलामा जानुभयो, कति दिनसम्म श्रमदान गर्नुभयो त्यहाँ चाहिँ?
म ठ्याक्कै 4 दिनको दिन चाहिँ यस्तरी भयो, यो घटना भयो।
हजुर। त्यो के बोकेको थियो तपाईँले पोल भनेर भन्नुभयो?
यो पुलको लागि कालो पाइप चाहिँ अहिले त्यहाँ निर्माण भइरहेको हेर्दाखेरि चाहिँ जुन मेन जगबाट चाहिँ जुन लट्ठालाई चाहिँ जोइन गर्दा निकाल्ने ठाउँमा चाहिँ लट्ठा चाहिँ त्यहाँ सेफ होस् भनेर एक किसिमको सेफ्टी कभर दिने खालको रहेछ।
ए
त्यो कालो पाइप बोकेको थियो।
ए कालो पाइप बोक्दाखेरि चाहिँ अलिकति मिस्टेक हुने बित्तिकै तपाईँको खोराकै भाँचिहाल्यो होइन?
हजुर हजुर, दुईजनाले बोकेको थियौँ। त्यसमा मेरो पछाडि चाहिँ हाम्रो आदित्य शेर्पा हुनुहुन्छ सङ्घुवा सभाको, अहिले युवाहरूमा चाहिँ उहाँले अहिले जुन स्थानीय चुनावको लागि नेतृत्व गरिराख्नु भएको छ, उहाँ आदित्यज्यू र म सँगसँगै थियौँ।
हजुर हजुर। ए
म अगाडि र उहाँ चाहिँ पछाडि भएर बोकेर आइरहेको थियौँ।
अँ
त्यति बेला यस्तो स्पोर्टमा नै त्यो घटना घट्यो मेरो चाहिँ।
हजुर हजुर। यो कुराहरू माननीय हर्क साम्पाङ जस्तो जुन उहाँ श्रमदाताको एउटा लिडरसिप पनि हुनुहुन्छ, माननीय हर्क साम्पाङलाई थाहा चाहिँ छैन यो कुराहरू चाहिँ?
अब मैले हरेक मलाई भेट्न आउनेहरूको पोस्टहरू मैले एउटा धन्यवाद स्वरूप पनि मैले पोस्ट गरिरहेको छु होइन।
हजुर।
सायद उहाँले त अब कसैले भनिदिनु भयो कि जस्तो चाहिँ लागेको छ। उहाँले फोन गर्नुभयो, सायद मेरो अपरेसन भएको 2 दिनपछि होला, 2-3 दिन होइन लगभग समथिङ हप्ता दिन होइन कति दिनपछि मलाई फोन गर्नुभयो।
हजुर। हजुर।
अनि उहाँले आफै आफ्नै नम्बरदेखि फोन गर्नुभयो। अनि श्यामजी म हर्कराज राई भनेर भन्नुभयो। हजुर मैले अब चिनेँ होइन। अनि मैले कुरा गरेँ।
हजुर।
अनि तपाईँको अब यो अवस्था सुने दुःख लाग्यो, म भोलि भेट्न आउँछु है, टेन्सन नलिनु, उपचार तपाईँलाई समितिबाट हुनेछ भन्नुभयो। तर 1 महिना क्रस भइसक्यो उहाँले बोल्नु भएको, आउनु भएको छैन। त्यो चाहिँ किन आउनु भएन भन्ने चाहिँ मलाई पनि जिज्ञासा चाहिँ छ।
हजुर। हजुर हजुर हजुर। तपाईँ एउटा श्रमदाता पनि हुनुहुन्छ, अनि त्यहाँ त्यसो भएपछि त्यो घटना भएपछि कसरी चाहिँ यता काठमाडौँतिर आउनुभयो त तपाईँ? त्यो त एकदमै टाढाको ठाउँमा।
धन्यवाद प्रश्नलाई। हजुर एकदम एकदम त्यो भित्ता अब एकदमै अब होइन, त्यो तलतिर महाकाली नदी बगिरहेको छ, पारिपट्टि इन्डिया वारिपट्टि नेपाल, पारी दार्चुला वारी दार्चुला भनिँदो रहेछ होइन।
हजुर। हो हो हो।
त्यो भिडमा अब एकदमै अलकन्टार भिडमा ठ्याक्कै मेरो खुट्टा भाँचिँदाखेरि लगभग मेरो पछाडि 10-11 जना जस्तो श्रमदाताहरू हुनुहुन्थ्यो भने अरू चाहिँ गइसक्नु भएको थियो। दिनको लगभग 2 बजिरहेको हुनुपर्छ होइन।
अँ
त्यति बेला 10-11 जना जस्तो बाँकी हुनुहुन्थ्यो। जुन फौजी नेट चलाउनुहुन्थ्यो त्यही डाँडा भएकोले गर्दा मेरो खुट्टा भाँचिन साथ त्यहाँ अब हल्ला भयो।
हजुर हजुर।
त्यहाँदेखि सबै भेला भएर मलाई चाहिँ उठाएर माथि राख्नुभयो।
हो।
त्यहाँबाट त्यही श्रमदाता हाम्रो लिडरहरू हुनुहुन्थ्यो, उहाँले ओकेटोकी लिइराख्नु भएको थियो। उहाँले ओकेटोकी मार्फत सबै हाम्रो अब त्यो श्रमदान टिम त्यहाँ दार्चुला टिममा कुरा भयो। अनि सायद हाम्रो कसले फोन गरिदिनु भयो, हाम्रो ऋतुवर्तन सरले कसले फोन गरिदिनु भयो आर्मीलाई।
हजुर।
अनि आर्मी आयो, स्ट्रेचर पनि लिएर आयो। त्यसपछि डक्टर आएर त्यो मलाई नदुख्ने सुई पनि लगाइदियो। त्यहाँबाट मलाई व्हिलचेयर स्ट्रेचरमा राखेर मलाई रेस्क्यु गरेर त निकाल्न लगभग झन्डै 2 घन्टा बढी लाग्यो। किनभने पानी आयो, यति साह्रो असिना आयो त्यो भिडमा है। आमामा यति दुःखदायी थियो। मलाई दुईजनाले आफ्नो श्रमदानको भेस्ट खोलेर मलाई माथिबाट चाहिँ ओढाइदिएको छ।
हजुर हजुर।
तर तल भुइँमा लप्पै पानी चप्ल्याङ चप्ल्याङ भएर चाहिँ असिना सबै त्यही स्ट्रेचरमा भित्तामा सबैले आफ्नो ईश्वरलाई आस्थाअनुसार पुकारिरहेको थिए त्यहाँ होइन।
हजुर हजुर। अँ अँ अँ।
त्यो अवस्थामा भएर पानी हल्का रोकेपछि हुँदै मलाई विशेष गरी त्यहाँ धेरैजना मैले सम्झिनुपर्ने साथीहरू हुनुहुन्छ होइन, लामो भिडियो जान्छ।
हजुर हजुर हजुर
त्यहाँ मलाई रेस्क्यु गरेर मलाई तल रङथाल भन्ने ठाउँ छ, त्यो एकदम अप्ठ्यारो ठाउँमा चाहिँ मलाई त्यहाँ आर्मीहरू आइपुग्यो र आर्मीहरूले चाहिँ मलाई स्ट्रेचरमा रेस्क्यु गरेर तल गाडी आउने ठाउँमा त्यहाँ चाहिँ आर्मीको गाडी आइरहेको रहेछ।
हजुर।
अनि आर्मीको गाडीमा मलाई त्यहाँ हाम्रो ऋतुवर्तन सरले नै भनिदिनु भयो होला, उहाँले नै विशेष ऋतुवर्तन सर र हाम्रो समिता नाना कोष अध्यक्ष रहेछ उहाँ चाहिँ।
हजुर हजुर।
अनि उहाँले नै मलाई आर्मीको गाडीमा चढाएर दुईजना लिएर आउनुभयो माथि सनसेरा भन्ने ठाउँबाट फेरि 8000 रुपियाँमा मलाई त्यहाँको स्थानीय गाडी रिजर्भ गरेर मलाई तल सदरमुकाम खलङ्गा भन्ने ठाउँमा, त्यहाँ रातको 11 बजे त्यहाँ मलाई ल्याइपुऱ्याउनु भयो। अनि त्यहाँ हस्पिटलमा चाहिँ एक्सरे गरेर हेर्दा खुट्टा तपाईँको यहाँ उपचार हुँदैन, निकै गरी क्र्याक भाँचिएको छ, त्यही भले एकपटक बिहान डक्टरलाई भेट्न आउनु होला 10 बजे भनेर चाहिँ त्यहाँ सिमेन्टको प्लास्टर गरिदिनु भयो।
हजुर।
अनि त्यसपछि चाहिँ अनि बिहान 10 बजे भेट्दा उहाँले यहाँ उपचार हुँदैन कि नजिक लाने भए धनगढी लानुहोस् होइन काठमाडौँ लानुहोस् भनेपछि त्यहाँको हस्पिटल समितिको अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ फोन गरेर उहाँले हामीलाई एम्बुलेन्स उपलब्ध गरिदिनु भयो। भोलिपल्ट बेलुका 8 बजे म त्यहाँबाट लागेँ तल धनगढी, म कति 1:30 बजे आइपुगेँ। त्यसपछि 5 बजेको फ्लाइटमा म गर्दा म काठमाडौँ त्यसरी नै आइपुगेँ, 3 दिनको दिन आइपुगेँ म।
त्यो बेला पानी परेको है, पानी परेर एकदमै गाह्रो अवस्थामा क्रिटिकल समयमा तपाईँ।
अब हजुर हजुर एकदम एकदम हजुर, धेरैजना मलाई साथ दिनुभएको छ, सबैजना म एकदमै हृदयदेखि यति बेला म सम्झिन चाहन्छु। उहाँ एक एकको नाम लिन म अहिले असमर्थ छु, क्षमा चाहन्छु होइन।
हजुर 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 हजुर
धेरै धेरै सम्झना छ। अनि उहाँहरूले गर्नुभएको जुन म प्रति एउटा योगदान माया, त्यो मायाप्रति म एकदमै आभारी छु।
हजुर
र मैले उहाँलाई अझै भन्छु यो भिडियो मार्फत, तपाईँको च्यानल मार्फत होइन, उहाँले जुन माया मलाई दिनुभयो त्यो माया मलाई मात्रै होइन सिङ्गो देशलाई भन्न चाहन्छु।
हजुर हजुर
किनभने जुन बेला म खास गरी चाहिँ म त्यहाँ श्रमदान चाहिँ म सबलाई भनेको थिएँ, मेरो शुभचिन्तकहरूलाई, मलाई स्वास्थ्यले साथ दिएसम्म म पुरा श्रमदान गरेर फर्किन्छु भनेर म गएको थिएँ।
हजुर।
अनि मैले एक स्लोगन ग्रुपले भन्ने पनि गरेको छु, त्यहाँ दार्चुलामा हाम्रो कोही छैन तर त्यहाँ हाम्रो माया छ, र त्यहाँ जसले माया गरेको छौँ त्यो दार्चुलालाई मात्रै होइन सिङ्गो देशलाई हाम्रो माया भनेर चाहिँ म गइरहेको थिएँ।
तपाईँ त एउटा श्रमदाता हुनुहुन्छ सर होइन, त्यहाँ मात्र होइन नि त, तपाईँले विभिन्न ठाउँमा पनि श्रमदान गर्नु भइसकेको छ होइन।
त्यसरी गएको। हजुर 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 गर्दै आइरहेको हजुर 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 हजुर
एलम्बरको मूर्ति बनाउँदाखेरि पनि श्रमदान गर्नुभएको छ, धरानतिर पनि श्रमदान गर्नुभएको छ, तपाईँ त एउटा पुरानो श्रमदाता पनि हुनुहुन्छ नि होइन।
हजुर एकदम एकदम।
यसमा चाहिँ विशेष त तपाईँले पनि अब कतिपय मान्छेले त अब हामीलाई त थाहै छैन, माननीय हर्क साम्पाङ हुनुहुन्छ, उहाँले स्ट्याटस मार्फत थोरै जानकारी गराए भए अलि राम्रो हुन्थ्यो कि भन्ने।
त्यो त एकदम धेरै आशा गरेको थिएँ, तर 1 महिना आज 9 दिन पक्कै पनि उहाँले कल गर्नुभएकै 1 महिना त क्रस गरिसक्यो, तर कहीँ उहाँले एक ठाउँ पनि त्यो कुरा गर्नुभएको छैन।
हजुर हजुर
र विशेष हाम्रो श्रमदान लिडरहरूले पनि कहीँ पनि मेरो नाम लिएको मैले देखेको छुइनँ, त्यो चाहिँ किन होइन त्यो कुरा।
हजुर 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 हजुर
र विशेष गरी त म गुनासो र मेरो दुःख त केमा छ भन्दा, म मेरो खुट्टा भाँचेकोमा भन्दा पनि अभियसली खुट्टा भाँचिँदा खुसी त कुनै भइन्छ र होइन, खुट्टा भाँचेकोमा म दुःखी त छु नै, तर त्योभन्दा धेरै दुःखी चाहिँ म दार्चुलामा पुरा श्रमदान गर्न नपाएकोमा म दुःखी छु।
हजुर हो, त्यो त दुःख नै भयो।
यो त भन्दै आइ पनि रहेको हो होइन।
हजुर हजुर
त्यसपछि अहिले आएर मलाई उहाँहरूले जुन पुल निर्माण समितिबाट नै मेरो उपचार गराइराख्नु भएको छ, खर्च दिएर होइन, तर आधिकारिक मेन व्यक्तिहरू चाहिँ आउनु भएको खासै छैन।
हजुर हजुर हजुर
र हाम्रो अध्यक्षज्यूले त्यही त फोन त गर्नुभयो, आइदिनु भएन। र कहीँ कतै पनि उहाँको फेसबुकतिर एउटा होइन स्वास्थ्यको काम होइन भनेर, अर्थात् मेरो एउटा यो अवस्थामा एउटा श्रमदाता दुःखमा छन् भन्ने विषयलाई दुःख व्यक्त गर्नुभएको चाहिँ मैले देखेको छुइनँ। त्यो चाहिँ किन हो, सायद उहाँले बताउनु होला कि अथवा वास्ता नगर्नु भएको कि अथवा उहाँले बिर्सिनु भयो कि, त्यो चाहिँ मलाई अलिकति न्यास्रो लागिरहेछ भनौँ न होइन।
हजुर हजुर हजुर। त्यसमा चाहिँ हजुरको गुनासो छ भन्ने कुरा गरेको छैन।
गुनासै भन्दा पनि अब म जस्तोले के गुनासो गर्नु र होइन, सायद म पनि आज देशको लागि अगाडि बढ्ने एउटा राजनीतिमा अग्रपन्थीमा भएको भए त पक्कै उहाँहरू भेट्न आउनुहुन्थ्यो नै। तर म त साधारण व्यक्ति हो, तर मेरो सौदो मसँगै श्रमदान गर्नेहरूले धेरै विस गरिराख्नु भएको छ, नजिक भने आइ पनि राख्नु भएको छ होइन।
होइन, तपाईँ एउटा श्रमदाता पनि हुनुहुन्छ नि अहिले राजनीतिकमा।
अब उहाँहरू भनेको अहिले अब पार्टी विस्तार पनि भइरहेछ, स्थानीय चुनावको जुन कार्यक्रम भइरहेकोले गर्दा नभ्याउनु भएको हो कि, तर पनि मलाई आएर 5 मिनट टाइम दिँदा पनि धेरै मलाई पनि ऊर्जा हुन्थ्यो। र मलाई मात्रै होइन, म जस्तो अरू श्रमदाताहरूलाई पनि यो चाहिँ एउटा उत्साह र प्रेरणा कारण चाहिँ हुन्थ्यो र एउटा देशलाई नै अझ माया र सपोर्ट गरेको अवस्था देखिन्थ्यो जस्तो लाग्छ।
तपाईँहरू
अब त्यो त मेरो नितान्त मेरो विचार मात्रै होला।
जस्तो तपाईँ एउटा श्रमदाता भएको कारण गर्दा र तपाईँ जस्तो एउटा होइन ज्यान दिएर प्राणै दिएर अब देश विकास गर्नुपर्छ भनेर लागिरहँदाखेरि चाहिँ आफ्नो एउटा अग्रज नेतृत्व लिने एउटा लिडरसिपले पनि अलिकति चाहिँ यतातिर ध्यान दिएको भए पनि अलिकति मन सन्तुष्ट हुन्थ्यो कि अलिकति अझै पनि ऊर्जा आउँथ्यो कि भन्ने कुरा तपाईँको मनको कुरा होइन।
अवश्य एकदम। र अर्को कुरा, म त दुःख सुख जे छ सहुला होइन, त्यो कुरा आफ्नै ठाउँमा छ, तर म जस्तै अरू पनि श्रमदाताहरू हुनुहुन्छ। कतै उहाँले मलाई जुन किसिमको माया हौसला र साथ दिँदा ती अरू श्रमदाताहरूलाई पनि उत्साह र प्रेरणा कारण हुन्थ्यो कि अझ होइन हामी श्रमदाताहरूलाई पनि हाम्रो अगुवा हाम्रो लिडरहरूले होइन धेरै माया र हाम्रो टेक केयर गर्नुहुँदछ भनेर अझ उहाँहरूलाई पनि खुसी हुन्थ्यो कि
आज पनि चाहिँ होइन जागर जोस जागर साथ आउनुहुन्थ्यो कि यो प्रेरणा मिल्थ्यो कि भन्ने कुरा चाहिँ।
हजुर भन्ने लागेको छ। हजुर, अझ म एकजना नाति श्रमदाता, म साधारण एउटा व्यक्ति होइन, मन दुखाएर म पछि होइन रहौँला, त्यो ओझेलमा परौँला, केही छैन। तर म जस्तै धेरै ज्यानको बाजी लाएर श्रमदान गर्दै आइराख्ने हाम्रो श्रमदाताहरूलाई पनि कता कता मेरो कारणले मेरो अवस्था देखेर दुःखी पो हुन्छन् कि भन्ने मलाई चिन्ता लाग्छ।
हजुर हजुर। यो तपाईँको चाहिँ अब कहिले रे फेरि यो तपाईँको चाहिँ अपरेसन गर्नु?
अब एक हप्ता आउने शुक्रबार चाहिँ मेरो 6 हप्ता पुग्छ, त्यसपछि चाहिँ फेरि एउटा सानो अपरेसन गर्नुपर्नेछ, त्यसपछि त्यो एउटा नट निकाल्नुपर्नेछ।
हजुर। यसको लागत कति लाग्यो सर? जस लागत भन्नाले कति खर्च लाग्यो तपाईँको?
अहिले हस्पिटलमा मात्रै मेरो लगभग 3.5 लाखको त्यतिमा खर्च भइरहेछ भनौँ।
3.5 लाखको खर्चमा है।
हजुर
तपाईँ एउटा दार्चुलामा चाहिँ श्रमदान गर्न जानुभएका व्यक्ति, झन् अहिले तपाईँको आफ्नो खुट्टा भाँचेको छ, त्यसमाथि पनि खर्च भइरहेको छ। अब यसमा चाहिँ होइन हामी मिडियाले पनि के भन्न चाहन्छौँ, तपाईँहरू जस्तो एउटा प्राण दिएर ज्यान दिएर अगाडि बढ्ने मान्छेलाई पनि चाहिँ होइन टिमहरूले पनि होइन जसरी चाहिँ श्रमदाता अगाडि बढ्दै हुनुहुन्छ, लिडरसिपहरूले पनि यसमा चाहिँ हेर्नुपर्छ होइन, अलि समर्थन गर्नुपर्छ, अलिकति जोस जास ल यो हाम्रै टिम भन्ने कुरा गर्नुपर्छ।
हजुर हजुर हजुर
किनभने देशको लागि गरेको हो, तपाईँको आफ्नो स्वार्थको लागि गरेको होइन, यो व्यक्तिगत स्वार्थको लागि गरेको होइन नि त। त्यो कुरा चाहिँ म मिडियाबाट पनि भन्न चाहन्छु।
हजुर।
यदि लिडरसिपहरूले अहिले हेर्दै हुनुहुन्छ भने उहाँलाई चाहिँ एकचोटि उहाँलाई भेट्न आउनुहोस् र उहाँलाई लागेको कुराहरू पनि तपाईँहरूले सुनिदिनु होला। अनि उहाँलाई चाहिँ परेको छ अहिले यो एउटा दुःखको कुरा पनि रहेको छ र दुःखको कुरा भएको कारणले गर्दा यो दुःख परेको बेलामा हेर्ने हो, सुख परेको भन्दा पनि यो बेला चाहिँ तपाईँहरूले के के गर्न सक्नुहुन्छ सहयोगको रूपमा पनि गर्न सक्नुहुनेछ, म त्यो भन्न चाहेँ। अनि तपाईँसँग एउटा डकुमेन्टहरू पनि छन्, विशेष गर्न कारण कुन हस्पिटल जानुभयो तपाईँ?
ए म बिएनबी यहाँ ललितपुरको गोर्खा हस्पिटलमा चाहिँ गएको, म बिएनबीमा। हजुर हजुर हजुर।
बिएमबी हस्पिटलमा जानुभयो है?
अनि मलाई चाहिँ एक किसिमले म पनि एक किसिमको सोसियल वर्कर भएको हैसियतले म दार्चुला जाँदैछु है श्रमदानको लागि भनेर पोस्ट गर्दाखेरि मलाई विश्वास गर्ने सहयोगीहरूले खुसी मनले मैले ल्याउनुहोस् भनेर होइन, उहाँले खुसी मनले सहयोग गर्नुभएको धेरैजना नामहरू मैले पोस्ट गर्दै पनि गएको छु। त्यो भिडियो चाहिँ मैले गरेको छुइनँ होइन। अनि मैले 2,41,055 रुपियाँ त्यहाँ सहयोग पनि लिएर गएको थिएँ।
ए
त्यहाँ खानाहरू अब माछा मासु फलफुल जुसहरू त्यहाँ मैले खुवाउँदै अब त्यहाँ सहयोग दिएर आएँ मैले। हाम्रो त्यहाँको एडमिन किचनको सबै डाइरेक्टर चाहिँ हाम्रो सरोज राई हुनुहुन्थ्यो त्यति बेला होइन, उहाँलाई दिएर चाहिँ यहाँ खुवाइ पनि राखेको।
हजुर।
अब अन्तिम कार्यक्रम सबै खुवाइसकेपछिको भिडियोहरू लिने मैले सोचेको थिएँ, झरिहालेँ। अनि अहिले चाहिँ कता कता मलाई लाज चाहिँ केमा लागिरहेको छ भने नि, जुन मैले त्यहाँ सहयोग गरेँ त्योभन्दा धेरै चाहिँ अहिले फेरि समितिलाई खर्चाइरहेको छु भन्ने चाहिँ मलाई अवश्य लागिरहेछ। अहिले लगभग मेरो उहाँहरूले माथिदेखि गर्दा मेरो लगभग 4 लाख क्रस गरेको छ। अब मैले चाहिँ गर्नुपर्ने जुन सहयोग भलाइभन्दा बढी चाहिँ उल्टो नोक्सान गरेँ कि भनेर मलाई एकछिन लागि रहेको छ, एउटा मेरो व्यक्तिगत कुरा हो।
होइन, त्यो त तपाईँले जानी जानी गरेको होइन नि, देशको लागि तपाईँ जाँदाखेरि उल्टै त्यो भयो, यो त घटना हो नि, आकस्मिक घटना हो नि, तपाईँले पनि सोच्नु कुरा पनि भएन होइन यसमा चाहिँ।
हजुर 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 हजुर।
र तपाईँ मनमा लागेको कुराहरू केही छ सर, केही भन्नुपर्ने कुराहरू चाहिँ तपाईँलाई भन्नुहोस् न।
अब त्यही हो, मलाई शुभचिन्तकहरूले धेरैले मलाई एक किसिमको साथ र माया दिइराख्नु भएको छ, मेरो पोस्टरमा कमेन्ट गरिराख्नु भएको छ, नजिक उनीहरू भेट्न आउनु भएको छ, कतिजनाले खुसी मनले होइन फलफुल खानुहोस् है भनेर सहयोग पनि दिइराख्नु भएको छ।
हजुर।
त्यसैले नै मेरो जिन्दगी चलिरहेछ होइन।
हजुर हजुर
त्यसले गर्दा अहिलेसम्मलाई ठिकै छ।
हजुर।
अब गुनासो छैन, गुनासो अब छैन भन्नु भने पनि कसरी छैन भनौँ। त्यो अलिकति हाम्रो जीवनमा हाम्रो माननीय अनि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष हाम्रो हर्कराज राईज्यू जो हुनुहुन्छ होइन, उहाँको बोलीले म धेरै खुसी भएको थिएँ।
हजुर हजुर।
तर आशा छ अझै पनि आउनुहुन्छ होला, तर समयमा आइदिए अझ राम्रो हुन्थ्यो कि चाहिँ म भन्न चाहन्छु होइन। ढिलो होला भोलिको दिनमा होइन, तर मेरो अर्को चाहिँ मेरो समस्या फेरि कति देख्नु होला, साधारण अब एउटा मर्किएको सर्किएको सम्झेको होला होइन, तपाईँलाई देखाएँ मेरो एकदम मेजर अपरेसन भएको छ, अब यो मेरो कम्तीमा पनि 6 महिना लाग्छ भनेका छन् र 1 सालसम्म त बैशाखी टेकेर नै बैशाखीको सहारामा पनि हिँड्नुपर्ने हुन्छ।
होइन, हजुर हजुर हजुर। हिँड्नुभयो,
अरू कतिले अब भनी पनि राखेका छन् होइन, त्यो बिचको अब टेन्सन पनि छ मलाई।
हो हो। हजुर हजुर
त्यो बिचमा सायद मलाई कुन किसिमले एउटा जिन्दगी चल्ने हो भन्ने किसिमको तनाव चाहिँ छ। कति कुरा बिर्सिन्छु, तर पनि कता कता कहिलेकाहीँ ती सोचले कहिलेकाहीँ आफै दुखित पनि हुन्छु। अरू त्यस्तै नै छ, ठिकै छ भनौँ।
हामी यो मिडियाबाट पनि आह्वान गर्न चाहन्छौँ, सम्माननीय माननीय हर्क राज साम्पाङज्यू, तपाईँ सांसद हुनुहुन्छ र तपाईँ एउटा श्रमदाताको अगुवाई हुनुहुन्छ, लिडर पनि हुनुहुन्छ। तपाईँले नेतृत्व गरेको श्रमदाताबाट नै, श्रमदानबाट नै यो देश विकास गर्न सक्छौँ भन्ने किसिमको चाहिँ तपाईँले धेरै प्रकारका उदाहरणीय काम गरिसक्नु भएको छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई एकचोटि भेट्नका लागि आउनुहोला। उहाँको यथार्थ कुराहरू के भएको कुरा सबै जानकारी पनि पाउनुहुनेछ र एकपटक भेट्न इच्छुक रहनुभएको छ उहाँ अवश्य पनि तपाईँ आउनुहोला र भेट्नुहोला।
अवश्य
त्यो आशा भरोसा हामी पनि गर्दछौँ, उहाँले पनि गर्दै हुनुहुन्छ। र तपाईँको एकछिन एउटा एक्सरे, भिडियो एक्सरेको एउटा सर देखाइदिनुहोस् त सर, हामी क्यामेराबाट कैद गरौँ।
हजुर।
हजुरले अलिकति हजुरले सहयोग गरिदिनु पऱ्यो है।
ए
यस्तो भएको छ, तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ स्टिल प्रयोग गरेको छ, यहाँ स्टिल प्रयोग गरेको छ, यसरी बाँधेको छ। र उहाँको चाहिँ यहाँनिर चाहिँ तपाईँको चाहिँ यहाँनिर यो हड्डीका टुक्रा चाहिँ यहाँ ऊ भएको छ, हुकले यसरी बाँधेको छ। यो तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ यो फलाम होइन, यो फलाम स्टिल लगाएको छ यसरी।
हजुर, स्टिल रहेको छ बाहिर साइडमा, बाहिरपट्टिको हड्डीमा।
र यसमा यसरी चाहिँ बाँधेको छ। यहाँ चाहिँ यो हड्डीका टुक्रा रहेको छ, तपाईँले हेर्नुहोस्।
माथि माथि होल्ड गरेको छ।
माथि हुक गरेको छ, यतापट्टि चाहिँ यो अर्को पाटापट्टि भयो, यो अर्को पाटापट्टि भयो।
यो चाहिँ अब अर्को पाटापट्टि भयो।
मैले अलिकति क्यामेरा फोकस गरिदिन्छु है त हजुरलाई। यस्तो भएको छ हजुर, यस्तो भएको छ। ल यस्तो भएको छ यहाँ माथि। र अर्को पनि देखाइदिनुहोस् त मलाई।
यो चाहिँ
त्यो चाहिँ देखिन्छ यहाँबाट।
मेरो एक्सरे चाहिँ भाँचेको बेलाको एक्सरे भयो।
हजुर हजुर हजुर, अलिकति पराई राखिदिनु होला।
जुम गर्नुहुन्छ उहाँले।
हजुर हजुर हजुर, यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हड्डीका टुक्रा तपाईँले देख्नुहुन्छ, हड्डीको टुक्रा यस्तो भएको छ। एकदम क्रिटिकल रहेछ यो, एकदम मेजर अपरेसन गरिसक्नु भएको छ। फेरि अर्को पनि अपरेसन गर्नुपर्ने छ होइन?
हजुर हजुर।
हजुर, यहाँनिर नाम श्याम राई, अब अरू पनि देखाउनु सक्छ मान्छेले, कतिले भन्नु सक्छ।
हजुर हजुर, श्याम राई यो अवस्था छ। यो अवस्था भएको कारणले माननीयज्यू चाहिँ आउनुहुन्छ भन्ने कुरा हामीले आशा भरोसा राख्छौँ।
पक्कै पनि विशेष गरी त दुःखको बेला आफ्नो दुःख कसैलाई सुनाउन पाउँदा पनि एक किसिमको दुःखको भारी बिसाएको महसुस हुँदो रहेछ।
हजुर हजुर
र पहिलो पटक तपाईँ एउटा शिखर अनलाइन तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर
मैले आशा गरेको थिएँ आज हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूको पछि, माननीयज्यूको पछि कुद्ने यति धेरै हाम्रो होइन अहिले भनौँ मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरू कोही न कोही त आउनुहुन्छ होला जस्तो लागेको थियो क्या मलाई।
हो हजुर,
कसरी कहाँ बाँचियो एउटा होइन भनेर सोध्नुहुन्छ होला भन्दा ती सबैले आफ्नो कन्टेन्ट चाहिँ भाइरल नहुने भएपछि मलाई कसले चिन्छन् र होइन, कोही पनि आउनु भएन, अहिलेसम्म आउनु भएको छैन। र हर्क साम्पाङकै पछि कुद्दा त भिडियो जान्छ नि त होइन, त्यही भएर होला त्यहाँ जानुभयो तर यहाँ आउनु भएको छैन। तपाईँ पहिलोपटक आउनुभयो, तपाईँको मिडिया मार्फत अझै पनि होइन मेरो दुःखलाई सबै सामु पुर्याइदिनुहोस् ताकि मेरो मनलाई हल्का हुनेछ भन्न चाहन्छु। र तपाईँहरू अझै पनि टाइम पाउने मिडियाकर्मी साथीहरू आइदिनु होला। ललितपुर जिल्लाको ढोलाहिटी हाइटमा बसेको छु, यही नै भन्न चाहन्छु। र विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद यो मेरो दुःख पीडा तपाईँको अनलाइनमा राखिदिनु भएकोमा।
हस् नमस्कार सर।
हस् त, धन्यवाद। जय श्रमदान।